नमस्कार प्रिय महोदय, सुत्नु अगाडि बिर्सेर पनि यी 5 कामहरू गर्न हुँदैन। बिर्सेर पनि सुत्नु अघि 5 काम नगर्नुहोला। कुन कुन प्रकारका 5 कामहरू त? जुन 5 कामहरू गर्नाले हाम्रो शरीर, मन र बुद्धिलाई प्रभाव पार्छ, हाम्रो स्वास्थ्यलाई प्रभाव पार्छ, स्वास्थ्य बिगार्छ, हाम्रो मनलाई बिगार्छ। हामी आफ्नो शरीरलाई माया गरेनौँ, आफ्नो कर्ममा विश्वास गरेनौँ, आफ्नो धर्मलाई बिर्स्यौँ भने त हामीले जीवनमा केही पनि कुरा हासिल गर्न सक्दैनौँ, हासिल गरेको कुरामा पनि टिक्न सक्दैनौँ, टिकाउन सक्दैनौँ र त्यसले हामीलाई खुसी र सुखको अनुभूति गराउन पनि सक्दैन। त्यसैले यी कुराहरू जान्न जरुरी छ भन्ने अर्थमा यो भिडियो तपाईँमा प्रस्तुत छ। हामी आफ्नो काममा जुन खालको लगाव लगाइरहेका हुन्छौँ, हैन, त्यो काममा लगाव त हुन परि नै हाल्यो, त्यो लगाव सँगसँगै त्यो कामका विषयमा हाम्रो विस्तृत भनेको सम्बन्धित गहिराईमा पुगेर जानकारी पनि हुनु पर्यो, कामको विषयमा यथार्थ बोध पनि हुनु पर्यो, हैन। हामी कुनै पनि काममा गयौँ, कामबाट फर्किएर आएपछिको समय कहिल्यै पनि कुनै पनि काम हुनसक्छ, अफिस, कार्यालय, व्यापार, व्यवसाय, कुनै पनि प्रकारको काम धन्दाबाट फर्केर आएपछि हामी टेलिभिजन हेरेर बिताउने, सामाजिक सञ्जालमा समय बिताउने, हैन, सोफामै बसेर, हैन, हामी बाहिरबाट आएकै अवस्थामै हामी आफ्नो समय बिताउन थाल्छौँ, व्यतीत गर्न थाल्छौँ, हैन। तर तपाईले कहिले यसरी सोच्नु भएको छ कि तपाईको समयको सही सदुपयोग यसरी हुँदैन भनेर? सुत्नु अघि, हैन, अथवा तपाईँ अफिसबाट कार्यालयबाट ढिला आउनुभयो एक त कामको चाप, अथवा सडकमा आउँदा आउँदै ढिला भयो, बाटोमा कुनै पनि कारणले ढिला आउनुभयो। अब ढिला आइसकेपछि घरमा आएर पनि तपाईँ दिनभरिको थकान छ भनेर तपाईँ फेरि घर आउने बित्तिकै तपाईले के गर्नुभयो, अब मोबाइलमा, ल्यापटपमा अथवा टेलिभिजनमा समय बिताउन थाल्नुभयो, है। यो कामले हामीलाई कैयन प्रकारका नोक्सानीहरू पुर्याइरहेको हुन्छ, है। के कुरा हामीले बिर्सन भएन भन्दा सुत्नु अघिसम्म साँझको 7 बजेपछि, हैन, कोही मान्छे 10 बजे सुत्ला, कोही 8:30, 9, 9:30, आफ्नो आफ्नो हिसाबले सुत्ला नि त। 7 बजेपछि तपाईले यस्ता भुलहरू चाहिँ कहिले पनि गर्न हुँदैन, हैन। 7 बजेपछिको समय भनेको लगभग हिसाबले रात्रिको समय भयो, जुन आराम गर्ने समय भयो, हैन। आराम गर्ने भन्ने बित्तिकै सुत्ने समय भनेर बुझ्नु पर्यो, हैन। कति धेरै भूमिका बाँध्यो होला भन्ने लागेको होला। अब सुन्नुहोस्, लुगा नफेरी अरू काम गर्न भएन। पहिलो काम तपाईले अफिसबाट आउनुभयो, कामबाट आइसकेपछि, हैन, थकाइको महसुस हुन्छ, हैन, घरमा आयो, यसो चिया पानी के हुन्छ, सोफामै बस्यो, चेयरमै बस्यो, हैन, हामी के गर्न थाल्यौँ? पख्नुहोस् है, बहुत महत्त्वपूर्ण कुरा बताउँदैछु। घर आउने बित्तिकै अथवा कार्यालयबाट आएको, कामबाट आएको, पेसाबाट आएको, घर पुग्ने बित्तिकै अधिकांश व्यक्तिहरू अल्छी हुन्छन् कि थकाइ लाग्छ, कस्तो आज त कस्तो थाकियो भन्दै कोही मान्छे बिस्तारामा पल्टिन्छन्, कोही सोफामै, हैन, कोही कुर्सीमा, कोही आफ्नो आफ्नो अनुकूलताको हिसाबले लुगा समेत नफेरेर हातमुखै नधोइकन कैयन मान्छेहरू थकाइ मार्न थाल्छन्, है। यसले सरसफाइको विषयमा पनि गम्भीर प्रश्न उठाउन सक्छ। एउटा कुरा त घर पुग्ने बित्तिकै सुरुमा गर्ने पहिलो काम भनेको हात खुट्टा मुख धुने, फ्रेस हुने, हैन, सम्भव हुन्छ, स्वास्थ्यले साथ दिन्छ भने नुहाउँदा राम्रो, हैन। तपाईले दिनभर काममा जुन समय बिताउनुभयो, 9 घन्टा बिताउनुभयो, 10 घन्टा बिताउनुभयो, विभिन्न प्रकारका मान्छेहरूसँग भेटघाट गर्नुभयो, हैन, यसले तपाईलाई के हुन्छ, यो यात्राले तपाईँका स्नायुहरूलाई एक प्रकारको तनाव दिइरहेको हुन्छ। त्यस्तो अनावश्यक तनावलाई हटाउनका लागि पनि सफा हुन, ताजा हुन, नुहाउन जरुरी छ भन्ने कुरा बिर्सन भएन। अनि फेरि अर्को हिसाबले हेर्दाखेरि पनि दिनभरि विभिन्न प्रकारका मान्छेहरूसँग तपाईँ टच हुनुभएको हुन्छ, बोल्नुभएको हुन्छ, हात मिलाउनु भएको हुन्छ, विभिन्न प्रकारका ऊर्जाहरू तपाईँसँग जोडिएका हुन्छन्। ती ऊर्जाहरू ल्याएर तपाईँले घरमा सार्ने काम गर्नु, त्यो नेगेटिभिटीसँगै तपाईँ हुनुहुन्छ। त्यस कारणले कहिल्यै पनि यो गल्ती नगर्नुहोस्, यसलाई सच्याउनुहोस् है। तपाईँ यो बाहिर घर बाहिर जाँदा लगाएको लुगा लाएरै घरभित्र आएर आराम कहिल्यै पनि नगर्नुहोस्। नम्बर 2, तपाईलाई थाहा छ कि छैन, हामीले प्रशस्त पानी पिउनुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, हैन।
आफूले भ्याएसम्म अनि याद भएसम्म तपाईले पानी कति हुन्छ पिउनुहुन्छ होला पनि, तर कहिलेकाहीँ तपाईले हामीले सोचेको जस्तो नहुन सक्छ। साथीभाइ तथा हैन विभिन्न व्यक्तिहरूसँगको जम्का भेटमा कहिलेकाहीँ हैन घर बाहिर हुन्छ नि त, घर बाहिर हुँदाखेरि विभिन्न प्रकारको कोल्ड ड्रिङ्क्सहरू खाइन्छ, उस्तै मान्छेहरू बियर विभिन्न प्रकारका अल्कोहलिक चिज पदार्थहरू पिया हुन्छ हैन। यस्ता पेय पदार्थले हाम्रो शरीरबाट पानीको मात्रा सोसेर लिएको हुन्छ र यसले के गर्छ, मुख सुक्खा गराउँछ, टाउको दुख्ने, थकाइ लाग्ने यस्ता समस्याहरू उत्पन्न गराउँछ। त्यसैले घर फर्किएपछि, घर बाहिर जे जे भयो, दिनभरि जे जे गर्नुभयो, घर फर्किएपछि अब पानीको मात्रा बढाउनुपर्छ भन्ने कुरा बिर्सनु भएन है। राति सुत्ने बेलामा पानी पिउँदा पनि सुतेपछि गाह्रो हुन सक्छ। घर आउन साथ तपाईले प्रशस्त मात्रामा पानी पिउनुभयो भने पनि तपाईलाई लाभ हुन्छ। दिनभरिको जुन प्रकारको तपाईको भोजन थियो, जुन प्रकारको पेय पदार्थ थियो, त्यसले गर्ने हानि तपाईको कम हुन्छ है। यो सुत्नु अगाडि तपाईले सुत्नुभन्दा केही घन्टा अगाडि नै तपाईले यो कुरालाई पनि पुरा गर्नुपर्छ। अर्को कुरा, दिनभरि हामी घरमा नहुँदा, घर बाहिर हुँदा, काम कार्यालयमा हुँदा, व्यापार व्यवसायमा हुँदा, घर बाहिर हुँदा हामीले विभिन्न प्रकारका चिजहरू खाएका हुन्छौँ नि। घर फर्किएपछि यसो केही खाना पाए हुन्थ्यो, खाना पाउनुको मजा बेग्लै हुन्थ्यो भन्ने हामीलाई लाग्छ नि, होइन? तर साँझको समयमा चियासँग फ्राई गरेको चिज खाइदिने, बिस्कुट खाइदिने, होइन? खाना खाने टाइम भएको छैन, चिया र बिस्कुट खाउँ नि त, अथवा कुनै त्यस्तो जङ्क फुड खाइदिने हाम्रो बानी हुन्छ है। यो रातको गुणस्तरमा खेलवाड गर्ने काम कहिले पनि नगरौँ, हैन। अब स्वास्थ्यकै खेलवाड हो यो त, हैन। एक त दुध चिया, त्यसमाथि बिस्किट, सरासर गलत हो। त्यसमाथि साँझको, त्यसमाथि रातको समयमा। यसको सट्टा कालो चियासँग बदाम काजु खाने, हैन। याद गर्नुहोस्, रातिको खाना खान अझ अब धेरै समय बाँकी छैन, त्यसैले दुई चार गेडा काजु, दुई चार गेडा बदामले पनि तपाईँलाई धेरै इनर्जी दिन सक्छ। त्यो समयमा तपाईँले मैदा जन्ने कुनै पनि चिजहरू नखानुहोस्। यसले तपाईँको रातलाई मात्र होइन, तपाईँको स्वास्थ्यलाई निकै ठुलो प्रभाव पार्छ मेरो प्रिय महोदय। त्यस कारणले यो गल्ती पनि नगर्नुहोस्, यो काम पनि नगर्नुहोस् है। तपाईँलाई सुतेपछि निन्द्रा नलाग्ने, हैन, तपाईँलाई पेट बढ्ने समस्या, पेटमा बोसो जम्ने समस्या यिनै कारणहरूले सुरु हुन्छ कि मेरो प्रिय महोदय। यो लगायत विभिन्न प्रकारको समस्या तपाईँमा देखिन सक्छ। र मान्छेहरू के अर्को काम के गर्छन् भने कार्यालयबाट, अफिसबाट, हैन, कामबाट थकित भएर घर फर्कियो, फर्किएपछि आफ्नो थकान मेटाउनका लागि के साधनको प्रयोग हुन्छ, के काम गर्छन्, टिभीको अगाडि सोफामा बस्ने, हैन। अब कसरी हुन्छ मनोरञ्जन लिने हाम्रो सोच हुन्छ, हाम्रो प्रयासै त्यही हुन्छ, हैन। अब टेलिभिजन हेरिएन भने पनि मोबाइल चलाउने, सामाजिक सञ्जालमा समय बिताउने हाम्रो बानी हुन्छ, है। यो धेरै टिभी हेर्ने, धेरै फेसबुक चलाउने, टिकटक यस्ता सामाजिक सञ्जालहरूमा हामीले लगातार डेली र धेरै समय बिताउने गर्दा हामीलाई धेरै प्रकारको समस्या हुन सक्छ, है। त्यसकारण यसरी घरमा आइसकेपछि, कुनै पनि कामबाट, आफ्नो नियमित कामकाजबाट घर आइसकेपछि टेलिभिजन, फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालमा हामीले समय खर्च गरेर मनोरञ्जनको बहाना गर्ने काम गर्न हुँदैन। बरु तपाईँ दिनभरि घर बाहिर हुनुभयो, परिवारसँग दुई चार कुरा गर्नुहोस्, दुई चार बात मार्नुहोस्, खाना पकाउन भान्सामा सघाइ लाग्नुहोस्, सँगै बसेर तरकारी केलाइ लाग्नुहोस्, केटाकेटीसँग पढ्न, उनीहरूकोसँग दुई चार कुरा गर्नुहोस्, उनीहरूका कुरा सुनिदिनुहोस्। यसले तपाईँको परिवारमा प्रेम र अपनत्व बढाएर लैजान्छ। तर तपाईँ टेलिभिजनमा समय बिताउन थाल्नुभयो, सामाजिक सञ्जालमा बिताउन थाल्नुभयो, हैन, घरमा के भइरहेछ, कसो भइरहेछ, कस्तो परिस्थिति छ, हैन, त्योबाट तपाईँ विमुख हुँदै जानुहुन्छ, हैन। त्यसले तपाईँलाई धेरै प्रकारका नोक्सानीहरू पुर्याउन सक्छन्। यो कुरामा विचार पुर्याउनुहोला। र राति सुत्नुभन्दा अगाडि टेलिभिजनमा, हैन, सामाजिक सञ्जालमा समय बिताउने बानी बस्यो भने पनि यसले धेरै प्रकारको स्वास्थ्य समस्या लगायत हामीलाई कैयन प्रकारका अप्ठ्यारा परिस्थितिहरू निम्त्याउन सक्छ मेरो प्रिय महोदय। त्यसकारण यो गल्ती पनि गर्न हुँदैन। राति सुत्नु अगाडि गर्न नहुने अर्को गल्ती भनेको के हो भने धेरै खाने काम पनि गर्नु हुँदैन। बिहानको खाजालाई दिनको सबैभन्दा महत्त्वपूर्ण खाना मानिन्छ। बिहानको खाना गरिष्ठ भोजन, मिठो खाने हो, विभिन्न प्रकारको परिकार खाने हो भने बिहान खानुहोस्, हैन। बिहान हतार हुन्छ, बेलुका खाने हो भन्ने हाम्रो गलत बुझाइ हुन्छ, गलत मानसिकता हुन्छ, है। रातिको खाना कम महत्त्वपूर्ण छैन, तर रातिमा गरिष्ठ भोजन गर्ने होइन।
मानिसहरू रातको समयमा भोक लाग्यो भन्दै अपच हुने गरी टन्न खान्छन्। रातिको खाना भनेको दिनको सबैभन्दा हलुका खाना हुनुपर्छ, किनभने सुत्ने समय धेरै बाँकी छैन। सुत्नु अगाडि हामीले टन्न खाइदियौँ भने के हुन्छ तपाईँलाई अब हैन, तपाईँ आफ्नो पेटलाई थकाउन चाहनुहुन्छ त, धेरै खाएपछि पेटलाई पचाउन गाह्रो हुन्छ हैन, सुतेपछि पेटमा बढी तनाव हुन थाल्छ, जसको कारण ग्यास्ट्रिक बढ्न सक्छ, एसिडिटी बढ्न सक्छ अनि तपाईको गुणस्तरहीन निन्द्रा जस्ता समस्याहरू उत्पन्न हुन सक्छ। राम्रोसँग निन्द्रा नपर्ने, पुरा निन्द्रा नपर्ने समस्याहरू लगायतका विभिन्न प्रकारका अप्ठ्यारा स्थितिहरू आउन सक्छ। त्यसैले रातिको भोजन सकेसम्म कम, सकेसम्म नरम, सकेसम्म तरल हुनुपर्छ। गरिष्ठ भोजन रातमा गर्न हुँदैन, यो गल्ती पनि हामीले गर्न हुँदैन है हजुर, जुन हाम्रो स्वास्थ्यका लागि निकै नै हानिकारक हुन्। स्वास्थ्यमा पुर्याउने नोक्सानी त छँदैछ, त्यो लगायत हाम्रो घर, हाम्रो परिवार, हाम्रो पारिवारिक जीवनमा पनि कैयन प्रकारका अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन् हैन। रातिको समयमा हामी टन्न भोजन खायौँ, गरिष्ठ भोजन खायौँ हैन, त्यसबाट हाम्रो पेट बढ्छ। पेट बढ्नु भनेको रोग बढ्नु हो। रोग बढ्नु भनेको हामीलाई कस्ता प्रकारका कठिनाइ हुन्छन्, कस्ता प्रकारका समस्याहरू आउन सक्छन् भन्ने कुराका विषयमा भन्नै पर्दैन, तपाईँ आफै जानकार हुनुहुन्छ। लौ त मेरो प्रिय महोदय, आजको विषय यहीँ सकिन्छ। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। यतिन्जेल सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँप्रति हार्दिक साधुवाद व्यक्त गर्दै बिदा हुने अनुमति माग्छु। जय होस्।